पनि राम्रो देखिन्छ, तर यहाँ आज चाहिँ कुहिरो लागेको हुनाले डाँडामा रमाइलो गर्न आइरहेका छौँ। साथीहरू एकदम रमाइरहनु भएको छ। हाँसिदियो। भर्खर आउनु भएको नयाँ गोरु हो। ए सुरुमै बाँझोमा पार्नु भएछ, गाह्रो गाह्रो पनि भयो होला। बोटमा चढ्दा कस्तो फिल भइरहेछ त? हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हामी खोटाङ जिल्लामा रहेको मुडे डाँडामा छौँ र आज चाहिँ हामी धेरै साथीहरूसँग चाहिँ घुम्न आएका छौँ। के भयो? यहाँ चाहिँ बाँझो बारी खनिरहेको, ए जोतिरहेको रहेछ। आज चाहिँ हामी खोटाङ जिल्लामा रहेको मुडे स्थित डाँडामा रमाइलो गर्न आइरहेका छौँ। साथीहरू एकदम रमाइरहनु भएको छ। हाँसिदियो। रमाएको नि त त्यो, रमाएको हो नि त त्यो हाँसेको भनेको।
हुनुभयो सबभन्दा मिठो हाँस्नु भयो त।
वाउ, साँच्चै फिल गुड। तपाईँले अगाडिबाट चाहिँ किन तान्नु भएको दाइ त्यो गोरुलाई? ए हिँड्न नसकेर हो? ए भर्खर दाउनु भएको नयाँ गोरु हो? ए सुरुमै बाँझोमा पार्नु भएछ, गाह्रो गाह्रो पनि भयो होला। हजुर हो नि। अब यहाँ चाहिँ के रोप्ने हो नि? ए कुन चाहिँ सेतो कि कालो चाहिँ नयाँ हो? ए बिचरालाई गाह्रो भइरह होला। अब यो त सुरुचोटि त गाह्रो भयो, अब त्योचोटिदेखि बानी बस्छ होला नि है? कि कतिचोटि चाहिँ दाउनुपर्छ? ए हजुर हजुर, ओके। हजुर आजै सुरु गर्नुभयो हो? ए ए हजुर। हस्, साँच्चै आज कस्तो राम्रो छ है दिन। यति ठुलो ग्याङ चाहिँ आज रूपाकोटको भ्यू टावर जाँदैछ।
हामी चाहिँ रूपाकोट भ्यू टावर जाने बाटोमै रहेको शहीद पार्कमा आइपुगेका छौँ। वाउ, आजको मौसम एकदमै राम्रो रहेको छ। यो डाँडा पारी चाहिँ रूपाकोट अनि रूपाकोट भ्यू टावर चाहिँ आइपुग्छ। खोटाङ जिल्लाकै एक यो पनि पर्यटक स्थल हो, तर यो निर्माणाधीन अवस्थामा रहेको कारणले अहिले त्यति मान्छेको चहलपहल छैन। यो चाहिँ रूपाकोटको ताबोखानी भनेर भन्छ। यसको मुनि चाहिँ ताबोखानी थियो भन्ने। भ्यू टावरबाट देखिने दृश्य, हिमाल पनि राम्रो देखिन्छ, तर यहाँ आज चाहिँ कुहिरो लागेको हुनाले, आज कुहिरो लागेकोले हामी हिमाल देख्न असमर्थ छौँ।
हुँदैन कि झर न बरु भयो पर्खिन् कि मान्छे।
अलिकति अगाडि
उकालोमा छ अनि।
गाडीको जुत्ता भन्दा हामी पनि मान्छे धेरै भन्दा गाडी के बोकेर लग्ने, अनि त्यो पहिले गाडी बोकेर ल्याएको होइन नेपालमा।
एकछिन आउनुहोस् न।
बोटमा चढ्दा कस्तो फिल भइरहेछ त?